2072 साल चैत्र 1 गते तत्कालीन मन्त्रीपरिषदले देशका सातै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गर्यो। निर्णय भएको 5 वर्षपछि 2077 साल फागुन 14 गते हेटौँडामा मयुरधाप औद्योगिक क्षेत्रको सिलान्यास पनि गरियो। मन्त्रीपरिषदले निर्णय गरेको 9 वर्षपछि 2081 पुस 5 गते सचिवस्तरीय निर्णयबाट मन्त्रीपरिषदको निर्णयमाथि नै प्रश्न उठाउँदै यसलाई थप अध्ययन गर्नुपर्ने निर्णय भयो। अहिले औद्योगिक क्षेत्र निर्माणको काम प्रभावित बनेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 र 14मा 199 बिघा 17 कट्ठा जमिन औद्योगिक क्षेत्रका लागि छुट्याइएको छ। सो जमिनको अधिकांश सिमानामा तारबार घेरी संरक्षण गर्ने काम भइसकेको छ। मयुरधाप औद्योगिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सञ्चालक समितिबाट स्वीकृत भई वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन तयार गर्न सार्वजनिक सुनवाई भइसकेको छ। तर वन मन्त्रालयले प्रतिवेदन स्वीकृत गरेको छैन।
यति लामो समयदेखि हामी प्रक्रियागत तह चरणहरू पार गर्दै गर्दै नेपाल सरकारका एकजना मन्त्रीले शिलान्यास गरिसकेको औद्योगिक क्षेत्र त्यसको आगामी यात्रालाई नै टुङ्गोमा चाहिँ यसलाई डिस्टर्ब गर्ने गरी जे काम गर्नुभयो, यसले एउटा चाहिँ असहजताहरू सिर्जना भएको छ।
वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएपछि औद्योगिक क्षेत्रका भौतिक पूर्वाधारहरू सडक, ढल, खानेपानी, विद्युत, फोहोर प्रशोधन लगायतका काम अघि बढ्ने अपेक्षा गरिएको थियो। तर मन्त्रालयले स्वीकृति दिनुको सट्टा यसलाई रोक्ने नियत बनाउँदा विकास निर्माणको काम प्रभावित बनेको यहाँका जनप्रतिनिधिको बुझाइ छ।
औद्योगिक क्षेत्र आउँदाखेरि हजारौँ जनताहरू रोजगार हुन्थे र यो एकदम राम्रो हुन्थ्यो र यो मध्यवर्तीले विकास निर्माणका कामहरू पनि अवरोध गरिरहेको हुन्छ। हामीले साधारण जनतालाई चाहिने अत्याधिक आवश्यकताहरू बाटो, तटबन्धन निर्माण गर्दाखेरि पनि अवरोध गर्ने, हामीले राजस्व बुझाउनु पर्ने, सरकार हामी स्थानीय सरकारको अनुभव गर्न नपाउने यस्तो चाहिँ छ।
वातावरण संरक्षणका प्रचलित ऐन नियम अनुसार नै वातावरणीय प्रभाव मूल्याङ्कन हुने भएकाले वन मन्त्रालयले थप छलफलका लागि फाइल उद्योग मन्त्रालय पठाएको दावी गरिरहेको छ।
वातावरण संरक्षण ऐन नियम र प्रचलित कानुन बमोजिम EIA गर्नुपर्दछ र EIA कस्तो के कुराहरू हुनुपर्दछ भन्ने कुराहरू पनि त्यो नियममा उल्लेख भएको कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि केही कुराहरू नपुगेको हुनाले नै वन तथा वातावरण मन्त्रालयले चाहिँ उद्योग मन्त्रालय पठाएको छ र त्यहाँबाट चाहिँ पोजिटिभ कुरा आइसकेपछि प्रचलित कानुन अनुसार EIA चाहिँ स्वीकृत हुन्छ।
मयुरधाप औद्योगिक क्षेत्रमा 7 देखि 14 रोपनीसम्मका 62वटा प्लट छुट्याइएको छ। पूर्वाधार विकासका लागि 7 अर्ब 2 करोड 34 लाख रुपियाँ लागतमा स्थापना हुने औद्योगिक क्षेत्रबाट 10,000 जनाले रोजगारी प्राप्त गर्ने अनुमान गरिएको थियो। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।